धनले बनेको सहरमा मनबाट माया हुँदैन। भगवान भरोसा छोडिदिएको छु अब चाहिँ।
छ, तर अब जतिवटा आए पनि आफ्नो चिज राम्रो हुनु पर्यो। हामीले हाम्रो जुन इन्टायर टिमले गरेको कामको मूल्याङ्कन हुनु पर्यो। फिल्म राम्रो बनेपछि जतिवटा आए पनि केही फरक पर्दैन।
मलाई त्यस्तो लागु हुँदैन। के लागु हुनु, छोड्दैन, कुरा नगर।
कतिचोटि हेर्ने होला त करिश्माजी हामी अब?
कतिपय एकपल्ट माया गर्नेले हेरेर आउनु पर्यो, फेरि सेकेन्ड तालले पिछाडि हेर्न जानु पर्यो। हामीले राम्रो फिल्म बनाएको छौँ होइन, राम्रो फिल्म बनाएपछि सधैँभरि हामी ह्याप्पी हो, ढुक्क पनि छौँ।
हो, थाहा थिएन मलाई।
यो कुरा थाहा भन्नुभएको छैन सेटमा कहिले करिश्माजी?
छैन।
छैन छैन,
भन्नु पऱ्यो नि त, आज अडियन्सलाई पनि थाहा हुन्छ।
कति लजाइराख्नु भएको छ दाइ।
त्यो त किन लजाइराख्नु भएको I don't know होइन, सायद दाइलाई
त्यो त 100% भइहाल्छ नि। बोराको बोरा कसलाई चाहिँ हुँदैन र, आफूले लगानी गरेको बोराको बोरा आउँदैन भनेर कसैले गर्छ र गर्दैन।
अब आफूलाई
मायावी हेरिसकेपछि उहाँलाई सबले लिड रोलमै उ गर्नुहुन्छ, त्यस्तो एक्टिङ गर्नुभयो।
भ्याइ नभ्याइ, भ्याइ नभ्याइ हो। दुवैजनालाई स्वागत छ है।
Thank you.
त्यही हो, thank you.
So के छ, मायावी लागिरहेको छ कि हुन्छ नि शिवरात्रि लागिरहेको छ? पहिला प्रोड्युसरजीबाटै गएँ म।
शिवरात्रि आउँदैछ, मायावी चाहिँ लागिरहेछ।
सो कतिको के छ मनमा दाइ?
एकदम शिवरात्रिको दिन जुन हाम्रो मायावी चलचित्र लागिरहेछ होइन, जति शिवरात्रिको महत्त्व छ त्योभन्दा बढी मायावीले धेरै महत्त्व दिन्छ भन्ने आशावादी छ।
पक्कै पनि त्यो आशावादी हुनुपर्छ एउटा प्रोड्युसरलाई होइन। सो करिश्माजी, अब अरू बेला हामी जहिले पनि हुन्छ नि करिश्माजीले चाहिँ कि म्युजिक भिडियो आएको बेला बोलिरहेको, फिल्मको बारेमा अलिक कमै इन्टरभ्यू भइरहेको थिएन।
हजुर हजुर
सो मायावीलाई लिएर तपाईँ यस्तो दिनरात नभनिकन हुन्छ नि आफ्नो पोस्ट पनि सेयर गरिरहनु भएको छ, साथसाथै इन्टरभ्यूमा पनि हिँडिराख्नु भएको छैन।
हजुर।
सो यो लङ ग्याप फिल्मलाई प्रमोट गर्दाखेरि कस्तो भइरहेछ?
एकदमै हेक्टिक भइरहेछ पहिला त होइन। मैले के गरिरहेको छु भने बुझिरहेकै छैन कि यताउता कुदा कुदै गर्नु परिरहेछ, एउटै आउटफिटमा तिन चारजनालाई इन्टरभ्यू दिनु परिरहेछ होइन। बट त्यो भन्दाखेरि एकदमै रमाइलो पनि भइरहेछ। फेरि मायावीको कुरा गरिरहेको छु, जति मेहनत हामीले सुटको टाइममा गरेको छ, प्रमोसन त्योभन्दा इम्पोर्टेन्ट हो नि त, सुटभन्दा अझै प्रमोसन इम्पोर्टेन्ट हो।
हो,
त्यो ठाउँमा हिँडिरहेको छु, हिँड्न पाउँदा एकदमै खुसी पनि लागिरहेछ।
मायावी अब प्रोड्युसरलाई त मैले सोध्नु नै पर्छ होइन, के दिएर चाहिँ मैले चाहिँ होइन मायावीमा चाहिँ प्रड्युस गर्नुपर्छ, किनभने तपाईँ एकजना मात्र होइन प्रोड्युसर, यसमा तिनजना हुन्छ, तिनजना मध्येको एकजना हजुर पनि हुनुहुन्छ होइन।
हजुर,
केले चाहिँ मन छुयो कि मायावी चाहिँ ओहो बन्नुपर्छ, यसमा चाहिँ मैले लगानी गर्नुपर्छ भन्ने भयो?
सर्वप्रथम त अब लभ स्टोरी फिल्म बनाउनलाई दिवाकर दाई चाहिँ एकदम माहिरै हुनुहुन्छ होइन, अब उहाँको स्क्रिप्ट मन पर्यो मलाई। त्यसपछि अब यस्तो सम्मको स्क्रिप्टमा त्यहाँमाथि यसरी पल्जीहरूलाई लिएर गरौँ भन्दाखेरि म कन्भिन्स भएर गर्न सुरु गरेको हो होइन। मलाई पूर्ण आशावादी छ, उहाँले फिल्म एकदमै राम्रो बनाउनु भएको छ। अस्ति हामीले फिल्म पनि हेऱ्यौँ होइन, एकदम ढुक्क छौँ हामी। फिल्मले शिवरात्रीहरूमा महत्त्व दिनुहुन्छ।
विश्वास के थियो, लाइक दिवाकर भट्टराईमा थियो कि पल्सा छ, पल्साले खेलेपछि नि अडियन्स हो आउँछ भन्ने थियो?
सर्वप्रथम त स्क्रिप्ट हो सबभन्दा राम्रो, त्यहाँमाथि दिवाकर दाई, त्यसपछि अब पल्जी भएपछि त अब सबै मिलिहाल्यो।
सुनमा सुगन्धमा क्या। करिश्मा चाहिँ के थियो फर्स्टमा मायावी हजुरलाई सुनाउँदाखेरि?
मलाई स्क्रिप्ट एकदमै राम्रो लागेको थियो, अनि प्लस अब क्यारेक्टर कुन चाहिँको लागि हो भनेर कुरा भइसकेपछि चाहिँ जुन मेरो लागि बनाइएको थियो दिव्या क्यारेक्टर, उहाँ चाहिँ सिमिलर टु मेरो रेगुलर क्यारेक्टर क्या, मतलब म रेगुलर लाइफमा जस्तो छु त्यस्तैवाला क्यारेक्टर लाग्यो मलाई। अनि true to herself, true in love खालको हुन्छ नि, एउटा बब्ली नेचरको केटी, सो सिमिलर छु म। सो मलाई त्यो चिजले पनि अट्र्याक्ट गर्यो। अनि दिवाकर दाई प्लस एन्टायर टिम जो जो त्यतिखेर एफिलिएटेड भइसक्थ्यो त्यो उहाँहरू सबैजनासँग काम गर्न मन लागेको थियो मलाई। सो मैले त्यही हो, मेरो क्यारेक्टर अनि मुभीको स्क्रिप्ट।
भनेपछि अझै करिश्मा श्रेष्ठजीलाई चाहिँ यो फिल्मबाट अझै नजिकबाट चिन्न सकिन्छ, किनभने तपाईँले भन्नुभयो नि हजुरकै क्यारेक्टर्स नै छैन।
हजुर हजुर, उस्ता लाइक सिमिलर, not अब सेम त होइन, बट एउटा दुइटा पार्टहरू नेचरहरू चाहिँ मिल्न जान्छ।
ट्रेलर आयो, ट्रेलरमा हजुरको पनि थियो होइन। सो त्यसपछि चाहिँ कतिको रेस्पोन्स कस्तो पाउनुभयो हुन्छ नि?
हजुर
योभन्दा अगाडि चाहिँ टिजर ट्रेलर आउँदाखेरि करिश्माजीको त्यति थिएन, गीतमा देखेको थियो होइन, ट्रेलर आएपछि?
हजुर। यस्तो भयो, मलाई खासमा चाहिँ अब सानो पोर्सनमा छु नि त म, अनि मलाई साथीहरूले गर्दाखेरि चाहिँ कति कुरे कति कुरे तेरो पार्ट कहिले आउँछ भनेर लास्टमा त्यति मात्र रहेछ भनेर धेरैजनाले भन्नुभयो। बट अब डिरेक्टरले गर्नुभएको हो, अब हामीले त्यसमा केही गर्न मिल्दैन। सो उहाँले एउटा सोच्नु भयो होला, विचार गरेर गर्नुभएको होला भनेर भन्नुभएको थियो। तर मैले एक दुईजनाको रिभ्यू पेजहरू, ट्रेलरलाई रिभ्यू गर्ने उहाँहरूको हेरेको थिएँ। सो उहाँहरूले त्यति सानो पार्टमा पनि एकदम नोटिस गरेर काम एकदमै राम्रो गरेको छ जस्तो छ उहाँले भनेर भनिदिनु भएको चाहिँ मलाई एकदमै राम्रो लाग्यो। Because like म चाहिँ के मान्छु भने एन्टायर फिल्ममा हुनुमा र दुई तिनवटा सिनमा भएर त्यो दुई तिनवटा सिनले इम्प्याक्ट पार्नु is bigger.
हो।
So I think I have done that. अनि त्यही भएर I think मलाई भगवान् भरोसा छोडिदिएको छु। अब चाहिँ मैले मेरो पार्ट चाहिँ गरिसकेँ।
तर होइन, करिश्माको काम हेर्नेलाई त थाहा छ कि करिश्माले कस्तो काम गर्छ भने करिश्माले राम्रै काम गर्छ, हेर्ने जतिलाई थाहा नै छ होइन। त्यही भएर पनि अझै अब यसमा कति ग्याप पछि गएर कस्तो भयो कि चेन्जेस छ कि छैन त?
हजुर, त्यही अब त्यही हो, डर लागिरहेछ, डर चाहिँ, तर जस राम्रै गरेको छु होला, मेरो काम भइसक्यो, अब अरू।
ध्रुव के हो, अलिकति सिरियस हुनुहुन्छ, नर्भस हुनुभयो क्या करिश्माको छेउमा बसेर क्या दाइ लजाइरहनु भयो कि मनमा डर भइरहेको छ कि अझै पनि?
छैन छैन, म सिरियसमा छु, मलाई डर छैन, एकदम ढुक्क छु के, किनभने हामीले राम्रो फिल्म बनाएको छौँ होइन। राम्रो फिल्म बनाएपछि सधैँभरि हामी ह्याप्पी हो, ढुक्क पनि छौँ, केही छैन।
ट्रेलर ट्रेन्डिङमा परेपछि कति खुसी हुँदो रहेछ एज अ प्रोड्युसर?
उहाँ एकदम खुसी हुनुहुन्थ्यो।
एकदम एकदम खुसी थिएँ।
कसरी थाहा पाउनुभयो लाइक?
त्यो हामी के भन्छ, दिवाकर दाईसँग एउटा आउटफिट रिलेटेड काम गर्दाखेरि उहाँ र दिवाकर दाईसँगै बसिन्थ्यो, अनि म त्यही थिएँ। अनि हामीले जस गर्दाखेरि उही ट्रेन्डिङ नम्बर 1मा पुगेछ भनेर गरेर हामीले सेकुवा खाथ्यो कि सुकुटी खाथ्यो
त्यस्तो धेरै खुसी भइराख्नु भएको थियो
जस्तै।
ठिक छ, ठिक, खुसी थियौँ।
ट्रेन्डिङमा परेर कि ओहो अडियन्स मायावीलाई हेर्न ऊ रहेछ है भन्ने के थियो?
अडियन्सहरूले सबजना दर्शकहरूले मन पराइदिनु भयो र यसरी जसरी टेलर मन पराइदिनु भयो त्यसै गरी मुभी पनि मन पराइदिनुहुन्छ भन्ने विश्वस्त छौँ, आशा छौँ।
आशा
करिश्माजीलाई थाहा छैन हाम्रो ध्रुव दाई चाहिँ प्रोड्युसर हुनुभयो योभन्दा अगाडि, खास गरी हिरो हुनुहुन्छ हामी दाई। यो कुरा थाहा भन्नुभएको छैन सेटमा कहिले करिश्माजी?
हो, थाहा थिएन मलाई। छैन,
छैन छैन,
भन्नु पऱ्यो नि त, आज अडियन्सलाई पनि थाहा हुन्छ।
कति लजाइराख्नु भएको छ दाइ।
त्यही त किन लजाइराख्नु भएको I don't know होइन। सायद दाइलाई हुन्छ नि यो इन्टरभ्यूले गर्मी फिल भइरह होला, दुईजना हट हट अब सायद पनि।
त्यही त है, हट हो, हट हो, तर थाहा भएन।
हट तर थाहा भएन नि। चरा दाइ।
हजुरलाई थाहा छ छैन उहाँ एउटा कलाकार पनि हुनुहुन्छ भन्ने?
थाहा थिएन। नाइस, म हेर्छु।
के
कुनमा हुनुहुन्छ? कलाकार कुनमा गर्नुभएको छ पहिला?
दाइ भनिदिनु त हजुरको बारेमा अलिकति।
मेरो पहिलो चलचित्र त प्लान हो सोभित दाईको, त्यसपछि 5-6वटा
ओके, ए ओके, ए अघि सोभित अङ्कलले ल्याउनु भएको भनेको।
4-5वटा खेल्यो म्युजिक भिडियोहरू, फिल्महरू।
ओके।
के भयो यो अब म्युजिक भिडियो र फिल्मलेमा चाहिँ एज अ कलाकार भन्दा प्रोड्युसर नै फाप्छ होला मलाई भनेर।
त्यही ट्राई गरेर कलाकारबाट भन्दा म्युजिक के अरे प्रोड्युसर गरेर नै राम्रो होला। व्यापार बिजनेस, हामी त बिजनेसम्यान हो नि त, आफ्नै उसमा जानु पऱ्यो नि, धरातलमा जानु पऱ्यो।
के छ बोराको बोरा पैसा राख्ने छ कि एज अ प्रोड्युसर हुन्छ नि बिजनेसमा?
त्यो त 100% भइहाल्छ नि, बोराको बोरा कसलाई चाहिँ हुँदैन र, आफूले लगानी गरेको बोराको बोरा आउँदैन भनेर कसैले गर्छ र गर्दैन नि, त्यही भएर हामी ढुक्क छौँ।
यो सँगसँगै अर्को फिल्म पनि छ तपाईँहरूको होइन?
नरसिंह अवतार पनि
ओ होइन, यो रिलिज डेटमा चाहिँ अरू दुइटा फिल्म पनि।
ए छ, तर अब जतिवटा आए पनि आफ्नो चिज राम्रो हुनु पर्यो, हामीले हाम्रो जुन इन्टायर टिमले गरेको कामको मूल्याङ्कन हुनु पर्यो। फिल्म राम्रो बनेपछि जतिवटा आए पनि केही फरक पर्दैन।
ओके, यतिको यति कन्फिडेन्स चाहिँ हुनुपर्छ है। करिश्माजीको फेसमा अलिकति उ देखिरह होला न के भयो भने त हतार हतार भइरहेको छ कि।
मलाई एकदम हतार छ मलाई।
मैले अस्ति थाहा पाएको थिएँ कि होइन, आजभोलि चाहिँ अलिक एकदमै कम बोल्नुहुन्छ अरे कि, इन्टरभ्यू पनि कम दिनुहुन्छ, डर लाग्छ अरे कि करिश्माजीलाई चाहिँ।
हो, बोल्न म अलिकति अब यस्तो हुन्छ, डर लाग्ने एज इन म कममा जान मनपर्छ मलाई।
एकदमै कन्ट्रोल गर्न खोज्नुहुन्छ तर अब फ्लोमा अब
हो, फ्लोमा हुन्छ एक दुईचोटि। अनि त्यो भइसकेपछि चाहिँ अब एउटा एउटा इन्सिडेन्ट्सहरूले गर्दाखेरि चाहिँ म कम इन्टरभ्युजहरूमा जाने भन्दा पनि सेलेक्टिभमा जान्छु। अनि के बोल्नुपर्ने वाइजली अलि सोचेर सोच विचार गरेर।
सक्यो। अब
सक्यो अब।
तपाईँको एउटा त्यो फिल्मको डायलग जुन चाहिँ एकदमै क्याची छ कि, यो धनले बनेको संसारमा हामी जस्तो एउटा छ नि, त्यो चाहिँ सुन्न मिल्छ त अहिले?
सहरमा यो धनले बनेको सहरमा मनबाट माया हुँदैन, त हामी मात्र हो मनमुटु दिएर माया गर्ने। मैले पललाई भनेको छु यो डाइलग, सो उसलाई सुनाइरह चाहिँ मैले उसलाई चाहिँ भन्न खोजेको त र म हाम्रो मात्र लेभलको मान्छे हो जसले चाहिँ मनबाट माया गर्छ भनेर।
यो आफूलाई लागु हुन्छ कि हुँदैन यो शब्द चाहिँ?
धनले बनेको सहर हो कि होइन भन्ने कुरामा हो पहिला चाहिँ होइन। सो मलाई त्यस्तो लागु हुँदैन, के लागु हुनु, छोड्दैन, कुरा नगर।
फिल्मको के छ हुन्छ नि, अडियन्सले कसरी लिन्छ? अब अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ अहिले हेर्ने हो भने मायावीको जहाँ पनि मैले हुन्छ नि प्रचार प्रसार देखिरहेको छु कि एक टाइम चाहिँ के थियो अलिकति थिएन, तर अहिले बिचमा चाहिँ मायावी मायावी मात्र छ क्या अडियन्सको।
अब अडियन्सले सबले मन पराइदिनु भयो, टिजर ट्रेलरहरू होइन, डायलगहरू सब थ्रो बाई थ्रो सबै जति डायलगहरू छन् त्यो त के छ र ट्रेलरमा जे के छ र मुभीभित्र त्योभन्दा बढी छ होइन।
डायलग्स बढी छ। आमामामा, हाम्रो दाइ बोल्नुभयो।
त्यसपछि अब मायावी चलचित्र भनेको कस्तो हो भने माया गर्नेहरूले पनि मायावी हेर्नुपर्छ, मायाबाट बिछोड भएकोहरूले पनि यो मायावी चलचित्र हेर्नुपर्छ।
मायावी
त्यही भएर माया पाउने र माया गुमाउनेहरूले हेर्ने चलचित्र भनेकै मायावी हो।
सबैले हेर्नुपर्ने।
कतिचोटि हेर्ने होला त करिश्माजी हामी? अब
कतिपय एकपल्ट माया गर्नेले हेरेर आउनु पर्यो, फेरि सेकेन्ड तालले बिछोड हुनेले हेर्न जानु पर्यो।
वाउ, नाइस।
यस्तो त हामीलाई भइरहन्छ, माया पनि हुन्छ फेरि बिछोड पनि हुन्छ भने हामीलाई डबल चोटि।
त्यसबाट डबल हेर्नु पर्यो।
दुई तिनचोटि हेर्न जाने। के भन्ने त
हजुर चाहिँ के गर्नुहुन्छ प्रिमियरमा नि?
म हेर्छु। म प्रिमियरमा हेर्छु, त्यसपछि फर्स्ट डे शिवरात्रिको दिनमा नै जुन रिलिज डेट त्यसमा पनि हेर्नु। म शिवरात्रिभन्दा प्रिमियरभन्दा अगाडि पनि हेर्छ मलाई एकचोटि।
एकपल्ट हेर्छु।
त्यो हेर्छौँ, त्यसपछि प्रिमियरमा हेर्छ, त्यसपछि शिवरात्रि जुन दिन रिलिज हुँदैछ फागुन 14 गते महाशिवरात्रिको दिन, त्यो दिन पनि म फ्यामिलीहरूसँग जान्छु, मेरो फ्रेन्ड्सहरूसँग जान्छु।
महाशिवरात्रि, शिव जन्मिएको दिन मायावी जन्मियो भनौँ, कति गुड लक।
कति हेर्नु त
तपाईँहरूसँग यसबारे कुरा गरेर साध्यै छैन नि, तारिफै हुन्छ नि।
सक्दैन।
अब एउटा प्रोड्युसर हजुरलाई सोधेँ मैले होइन, तपाईँहरूले जब पल शाहजीलाई यो फिल्ममा लिनुभयो, उहाँको त यो फिल्म जब उहाँ कारागारबाट आएपछिको डेब्यू फिल्म हो खास गरी होइन, कतिजना चाहिँ नलिदिया भए हुन्थ्यो फिल्मलाई, केही ह्याम्पर हुन्थ्यो भन्ने थिएन, तर अहिले यसरी हेर्दाखेरि उहाँ महोत्सवमा जाँदाखेरि पनि तपाईँहरूले भने पनि नभने पनि उहाँले आफै फिल्मको प्रचार गरिराख्नु भएको छ क्या। त्यो बिचमा के थियो जब उहाँलाई लिँदाखेरि यस्तो यस्तो न्युज सुन्दाखेरि बाहिर के थियो मनमा,
त्यस्तो केही पनि थिएन। अब त्यो कुरा उहाँको पर्सनल लाइफको कुरा हो होइन। अब जुन हाम्रो दिवाकर दाईले जुन स्क्रिप्ट बनाउनु भएको थियो, स्टोरी बनाउनु भएको थियो, त्यसमा पल शाहले नै जुन क्यारेक्टर हो उहाँले नै निभाउनु सक्नुहुन्छ भन्ने हामीलाई ढुक्क थियौँ होइन। त्यो भएर अब पर्सनल लाइफतिर किन गइरहनु,
मनमा थियो कि थिएन त्यस्तो कुराहरू आउँदाखेरि?
हामीलाई थिएन, भएको भए हामीले नै लिँदैन थियौँ, हाम्रो छँदै थिएन। जुन क्यारेक्टर हो उहाँको, जुन क्यारेक्टर हो त्यो उहाँले नै निभाउनु पर्ने थियो होइन। त्यही भएर हामी ढुक्क थियौँ, अरू केही हामी सोध्दै सोध्दैन थियौँ।
त्यो बाहेक अरू केही पनि थिएन होइन। करिश्माजी अब चाहिँ यस्तो छ नि, अब तपाईँलाई पनि हुन्छ नि एउटा मेन रोलमा हेर्न पाए हुन्थ्यो अडियन्सले, करिश्माको भन्ने पनि छ एउटा होइन, के छ हामीले त्यस्तो हेर्न पाउँछ कि पाउँदैन यो अडियन्सको?
In coming future maybe script त्यस्तै आयो अनि म लिडमै गर्नुपर्ने जस्तो आयो भने चाहिँ म गर्छु। तर त्यो बाहेक इफ सपोर्टिङमा पनि इफ राम्रो आइराख्यो, यताउता राम्रो नै भइराख्यो भने म एज अ सपोर्टिङ पनि गर्छु।
दुइटै अब
मायावी
दुइटैमा।
आफूलाई
हेरिसकेपछि उहाँलाई सबले लिड रोलमै उ गर्नुहुन्छ, त्यस्तो एक्टिङ गर्नु
भ्याइ नभ्याइ हो। कस्तो भयो तपाईँहरूको हुन्छ नि म्याक्सिमम् सुट सबै पोखरामा भएको थियो है, हामीले स्टोरीहरू हेर्दा पुरै पोखरा।
पोखरा मुस्ताङमा सङ।
कस्तो भयो अब सुटमा रमाइलो केही त थियो होला नि, किनभने हजुर त धेरै जानुभयो कि भएन, I don't know है।
म त दुईपल्ट मात्रै गएँ,
रमाइलो
सो एकदमै रमाइलो भयो सुटमा, एकदमै टेन्सनवाला इन्भाइरोमेन्ट हुन्थ्यो किनभने पानी पर्ने टाइम पानी परिदिन्थ्यो, मौसमले त यस्तो टेन्सन दिएको हो कि लाइक एन्टायर हाम्रो क्लाइमेक्सवाला त्यो सङको उमा त त्यो सेटै कम्प्लिट पानी परेर बिग्रेर नेक्स्ट टाइम कम्प्लिट सेट फेरि गर्नुभयो दिवाकर दाइले।
मौसमले च्यालेन्ज
अब उहाँको पैसा कति गयो होला त्यसमा म सोच्न सक्छु। सो एकदमै गाह्रो भएको थियो, वेदर वाइज चाहिँ एकदम गाह्रो भएको थियो। बाँकी सुटमा त त्यही पनि वेदर त्यस्तो भएर गाह्रो हुँदाखेरि पनि दिवाकर दाइले कहिले पनि नाइ त्यस्तो केही पनि भन्नु भएन, राम्रोसँग गर्नुभयो, त्यही नै हो राम्रो चाहिँ।
फिल्मको एउटा गीत भर्खरै मात्र आएको छ होइन, सो यसमा चाहिँ हामीले तपाईँको फुल डान्स देख्न सक्छौँ, जसमा चाहिँ भजन चाहिँ हाम्रो पलजीले गर्नुभएको छ।
ए
हजुर।
त्यो मोमेन्ट अलिकति सेयर गर्नु, उहाँले गाउनु भएको छ, तपाईँले नाच्नु भएको छ होइन।
गाह्रो भएको थियो फर्स्टमा किनभने एकदमै चर्को घाम थियो त्यो 2 दिन। अनि त्यस पछाडि सेकेन्ड डेमा त झन् मेरो स्किन त एकदम नै बिग्रेको थियो कि त्यो के भन्छ एक्निजहरू आइरहेको थियो।
अहिले मेरो बिग्रियो जसरी
अनि त्यो होइन तपाईँको त धेरै राम्रो के, मेरो त मेकअप छुँदाखेरि पनि क्र्याक हुने खालको हुन्छ नि त्यस्तो भएको थियो स्किन। अनि एकदमै घाम थियो अनि खाली खुट्टा डान्स गर्नुपर्ने थियो। अनि मेरो त्यो डान्स गरेर बेलुका जाँदाखेरि त्यो खुट्टा चलाउन नि भएको थिएन अनि खुट्टाभरि त्यो छाला निक्लेको थियो क्या, त्यो दिनभर डान्स गरेर दिनमा। अब दिपिका दी पास हुने सिनमा पनि साइडमा आउँछ आउँछ डान्स गर्नै पर्यो, पछाडिबाट पनि गर्नै पर्यो, त्यो रिपिट मोडमा हो क्या डान्स गरेको।
आउँछ आउँछ।
सो गाह्रो भएको थियो तर भगवान्को घरमा थिएँ म अनि एकदमै आनन्द आयो, एकदमै राम्रो छ त्यो गीत, मलाई एकदम मन परेको गीत हो। सो अबदेखि हरेक दिन बिहान त्यही गीतबाट सुरु हुन्छ मेरो दिन।
ओ वाउ, र हामीले चाहिँ नि होइन पुरै फरक देखाएको छौँ कि तपाईँलाई है।
वृन्दावासिनी।
जहिले करिश्मालाई अब सोसियल मिडियामा हेर्दा एउटा छुट्टै करिश्मा हुनुहुन्छ होइन, अब यो गीतमा हेर्दाखेरि छुट्टै देखाएको छु, काम गर्दाखेरि छुट्टै, भेट्दा छुट्टै के।
ए हो, म एकदम थरी थरी रूप भएको मान्छे हो जस्तो। यस्तै हो, तर म यस्तै होइन त म।
त्यस्तो
कस्तो पाउनुभयो हजुरले? प्रोड्युसर चाहिँ केही बोल्नुहुन्न, यस नो यस नो।
होइन, फरकै फरक, अब स्टोरी वाइज फरकै देखिन्छ। अब उहाँको हरेक बाहिर लुक्स भित्र लुक्स त अब त्यो स्टोरी अनुसार हुन्छ नि त। अब त्यहाँ त गीत चाहिँ भगवान्को छ, बिन्दावासिनी माताको गीत छ। माताले त्यत्तिकै शक्ति दिएर झन् नचाहिँदो रहेछ हेर्नु भने उहाँलाई गीतै त्यस्तो छ।
तर हुन पनि सक्छ।
सायद हुन पनि सक्दैन। तपाईँ योभन्दा अगाडि पलजीसँग सहकार्य गर्नुभएको थिएन है? म्युजिक भिडियो पनि गर्नुभएको थिएन?
म्युजिक अह गरेको थिएन, फर्स्ट मायाबी नै भयो। मायाबी सकिन साथै चाहिँ 1 2 3 4
त्यसपछि चाहिँ भयो। कस्तो पाउनुभयो हुन्छ नि एज अ हुन्छ नि काम गर्दाखेरि उहाँसँग?
एकदमै इजी टु वर्क अनि रमाइलो गर्दै काम गर्नुपर्ने। त्यो कोही एक्टरहरू हुन्छ नि आफ्नो गर्ने अनि चुपचाप लाएर बस्दिने क्या, त्यस्तो खालको हुन्छ नि त।
हो।
अनि त्यस्तो भएपछि कोअर्डिनेटै गर्न सकिँदैन अनि आफू पनि चुप लाएर बसिन्छ। सो उहाँ चाहिँ कसरी गर्ने अनि आफ्नो काम सकाएपछि अरूकोमा पनि हेरेर बस्ने, अनि त्यस पछाडि केही मिलेन भने करिश्मा यहाँनिर हेरेर नगर त, तिम्रो आँखा सानो देखिरहेछ। सो मलाई म्युजिक भिडियोहरूमा पनि त्यसरी नै हेल्प गर्नुभएको थियो। मुभीमा हामीहरू लाइक टेरेसमा गएर सुशील पलमा हामी बसेर क्यारेक्टरलाई फ्रेन्डसिपलाई कसरी बिल्ड गराउने, कसरी राम्रो देखाउने त्यो बारेमा सजेस्ट गर्ने होइन, आफूले सिकेको कुरा इभन क्यामेरा कता के भन्ने पनि थाहा हुन्थ्यो उहाँलाई त। एज एन एक्टर मात्र होइन, त्यो बिहाइन्ड the क्यामेरावाला पनि सबै थाहा हुने कि, अनि उहाँले त्यो पनि ह्यान्डल गर्ने। So very humble, down to earth, एकदमै राम्रो मान्छे, काम गर्न एकदमै इजी।